शिक्षा मन्त्रालयको फ्ल्यास रिपोर्ट अनुसार देशभरका सामुदायिक विद्यालयमा कक्षा 1 देखि 10 कक्षासम्म अध्ययन गर्ने देशभरका विद्यार्थीको सङ्ख्या 44 लाखको हाराहारीमा छ। ती विद्यार्थीका लागि 2 करोड 30 लाख थान पाठ्यपुस्तक आवश्यक हुन्छ। 2083 सालको नयाँ शैक्षिक सत्रका लागि जनक शिक्षाले कक्षा 3, 5 देखि कक्षा 10 सम्मका विद्यार्थीका लागि पाठ्यपुस्तक छपाईको जिम्मा पाएको छ भने निजी क्षेत्रले कक्षा 1, 2 र 4 कक्षाको पुस्तक छपाईदेखि वितरणसम्मको जिम्मा पाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 40 दिन मतपत्र छपाईमा व्यस्त भएसँगै जनक शिक्षाले नयाँ शैक्षिक सत्रका लागि आवश्यक 1 करोड 70 लाख थान पुस्तक समयमै छपाई सम्पन्न गरी शैक्षिक सत्र सुरु हुँदा विद्यार्थीको हात हातमा पुस्तक पुर्याउन चैत 15 देखि बिक्री वितरण सुरु गर्ने जनाएको छ। त्यसका लागि जनक शिक्षाका सबै प्रादेशिक कार्यालयमा पुस्तक पुर्याइसकेको र 1200 विक्रेता मार्फत वितरण गर्ने तयारी छ।
वैशाख 1 गतेबाट शैक्षिक सत्र सुरु हुने भएको हुनाले हामीले चैत्र 15 गतेबाट सूचीकृत विक्रेताको लागि हामीले बिक्री खुला गर्ने गर्दैछौँ र त्यो बेलासम्म अनि कक्षाको सेटगत हिसाबले सबै विषय पुग्ने हिसाबले हाम्रो जाने तयारी रहेको छ। हाम्रो दिनको 3-4 ट्रकका दरले प्रादेशिक कार्यालयहरूमा गइरहेको अवस्था छ। अब करिब हाम्रो 5-7 लाख किताबहरू म्यानेजमेन्ट गर्न बाँकी छ, अरू सबै तयारी भएको अवस्था छ।
सरकारले सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई निःशुल्क पाठ्यपुस्तक उपलब्ध गराउँदै आए पनि गुणस्तरमा भने हरेक वर्ष प्रश्न उठ्ने गरेको छ। विद्यार्थीलाई पढौँ पढौँ लाग्ने गरी पुस्तकको कागज साजसज्जादेखि कन्टेन्टमा समेत गुणस्तरयुक्त र समय सापेक्ष बनाउन आवश्यक रहेको शिक्षक र अभिभावकहरू बताउँछन्।
कारणले गर्दा अलिकति रङ्गिनतर्फ पनि ध्यान दिनुपर्छ कि भन्ने पनि देखिन्छ। अनि त्यसै गरी त्रुटिरहित पनि हुन सकेको छैन। किताबहरू हेर्नुहुन्छ भने डेटमा चाहिँ फरक फरक डेटहरू आएको छ। अनि अद्यावधिक समयअनुसार जुन हिसाबले अद्यावधिक हुनुपर्ने त्यो अद्यावधिक भएको छैन। जस्तो सामाजिक विषयमा 16 योजना आइसक्यो, 15 योजनाकै कुराहरू चाहिँ हामीले अहिलेसम्म पाठ्यपुस्तकमा समावेश हुँदै आएको छ।
हेर्ने बित्तिकै पढौँ पढौँ लाग्ने त्यो प्रिन्ट आउटहरू, त्यो क्वालिटी अफ पेपरहरू युज गरेको, इलस्ट्रेसन, त्यो पिक्चरहरू कतिको पिक्टोरियलहरू युज गरेको छ, त्यसलाई एउटा ध्यान दिनुपर्छ। अर्को कन्टेन्टमा हेर्दाखेरि पनि मैले आफ्नै यो बच्चा बच्चीहरूलाई हेर्दाखेरि त्यो बच्चा बच्चीहरूले त्यो कन्टेक्चुअल आफ्नो परिवेशको खालको कन्टेन्टहरू पाइराखेको छैन। जति कुराहरू गऱ्यो भने यो हाम्रो चाहिँ नि एक्जाम्पलहरू, उदाहरण पनि उनीहरूसँग म्याच नभएको जस्तो। त्यो गर्नलाई सबभन्दा ठुलो कुरो त टेक्स्टभन्दा पनि पिक्टोरियलै चाहिन्छ।
त्यसो त अघिल्लो वर्ष शिक्षा मन्त्रालयले दिएको विद्यार्थी सङ्ख्याको आधारमा पाठ्यपुस्तक छपाई गरे पनि त्यसको तुलनामा 40 लाख थान पुस्तक बिक्री वितरण कम भएको जनक शिक्षाको भनाइ छ। सरकारी विवरण अनुसार पुस्तक छपाई गरे पनि विद्यार्थी सङ्ख्या भने नभएको जनक शिक्षाको बुझाइ छ र जनक शिक्षाले पुस्तकको गुणस्तर सुधार गर्नुपर्ने स्वीकार्दै आगामी वर्षबाट थालनी गर्ने बताएको छ।
हरेक कुराको चाहिँ ग्राहकहरूमा सार्वजनिक क्वालिटीको लागि चासोको विषयहरू बढेको छ। समयको गतिसँगै चाहिँ हामी जानुपर्छ र त्यो कुरालाई सुधार गरेर नजाने हो भने हाम्रो जनक शिक्षाको चाहिँ कार्यप्रति पनि जाने प्रश्न चिन्ह खडा हुने भएको हुनाले हामीले आगामी वर्षमा अबका दिनमा पनि त्यो पक्षलाई सुधार गर्दै जान्छौँ।
त्यसो त सरकारले पाठ्यपुस्तकका लागि हरेक वर्ष 2 अर्ब रुपियाँ विनियोजन गर्दै आएको छ। पुस्तकदेखि विद्यालय र विद्यार्थीको सिकाइ उपलब्धिका लागि सरकारले ठूलो लगानी गरे पनि सो अनुसारको प्रतिफल भने आउन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ।